नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी बढ्दो बलात्कारका घटनामा केन्द्रित भएका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, हाम्रो समाजमा बलात्कारका घटना अब नौलो रहेन दर्शकवृन्द। प्राय हरेक दिन बलात्कारका घटना सुन्न थालिएको छ। बलात्कार जघन्य अपराध हो, मानवता विरोधी कर्म हो दर्शकवृन्द। तर निर्दयी र कठोर मनहरू बलात्कारमै रमाउन थालेको आभास पाइएको छ आजकल। बलात्कार मात्र होइन दर्शकवृन्द, अब त बलात्कारपछि हत्या गर्ने भयानक डरलाग्दो रोग सल्किएको छ अहिले। कञ्चनपुरमा पछिल्लो एउटा प्रतिनिधि घटना भयो। 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या गरियो। साउन 12 गते यो घटनाले सिङ्गो समाजलाई गिज्याउने काम मात्र गरेन दर्शकवृन्द, किशोरीको परिवारदेखि गाउँलाई नै स्तब्ध बनाइदियो। बलात्कारले बालिका, किशोरी, युवती र वृद्धलाई समेत छोडेको छैन दर्शकवृन्द। अहिलेसम्म बलात्कारको घटनाको सङ्ख्या अहिले दिनानुदिन बढ्दै गइरहेको छ। नेपाल प्रहरीले दैनिक 3-4वटा बलात्कारका घटना रेकर्ड गर्छ। अहिले प्रहरी समक्ष नआउने तथ्याङ्कको त कहीँ कतै लेखा जोखा नै छैन दर्शकवृन्द। बाँकी अलगधारको यो रिपोर्टमा। बलात्कारपछि किशोरीको हत्या, आमासँगै गाउँ नै छ शोकमा।
मेरो त ल छोरी हो एउटा, तर मरी मरी अब आउँदिन फर्केर। तर त्यो छोरीलाई त्यस्तो बलात्कार गरेर मार्ने त्यो पापी भेटाएर त्यसलाई जसरी मेरो छोरीलाई पीडा तडपाएर त्यसले मारेको थियो त्यस्तै त्यसलाई पनि त्यसरी मार्न पाएपछि फेरि कडाभन्दा कडा यस्तो मेरो जस्तो दुःख र मेरो छोरीको जस्तो दुःख अरू यो देशमा कसैलाई नआओस् भन्न।
कञ्चनपुरकी दुर्गादेवी पन्तले सोच्दै नसोचेको नियति झेल्नु पर्यो। पसलको सामान लिन जानु पूर्व भएको संवाद नै 13 वर्षीय छोरी निर्मला पन्तसँगको अन्तिम संवाद बनिदियो। साथी रोशनीकोमा पढ्न जान्छु भनेर निस्किएकी छोरी निर्मला उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेपछि दुर्गादेवी मात्र होइन, पुरै गाउँ शोकमा डुबेको छ।
स्कुलबाट अनुशासनमा पुरस्कार पाउने, पढाइमा राम्री, सबै कुरामा भन्नु न अब त्यस्तो कुनै उ पनि थिएन। अनि त्यसको घटना त्यस्तै भयो। अब घटना यति दिन पनि भइसक्यो भनौँ न।
कतै जान्थिन् घरबाट, कहीँ सोधेर मात्र जान्थिन्, आयो भने हाम्रै घर आउँथिन्, नत्र उस्तै साथीहरूसँग आउँथिन्।
यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। बलात्कारका घटना दिनहुँ बढिरहेका छन्। नेपाल प्रहरीका अनुसार दैनिक 3 देखि 4 वटा बलात्कारका घटना रेकर्ड हुन्छन्।
बालिकाहरू मात्रै होइन, बालकहरू पनि यौन दुर्व्यवहार र बलात्कारमा परेका छन्। त्यो कुरा चाहिँ बाहिर नै आउँदैन। अनि पहिला यस्तो थिएन, अहिले यस्तो बढेको भन्ने पनि होइन। पहिला पनि बालिकाहरू एकदमै बलात्कृत हुन्थे होइन, घर परिवारदेखि लिएर बाटामा, बाटाघाटा, स्कुलहरूमा हुन्थे, तर त्यो कुराहरू चाहिँ बाहिर आउँदैन थियो। अब अहिले हाम्रो समाज अलि खुला भएको छ, पत्र पत्रिकाहरू धेरै छन्, रेडियो एफएमहरू धेरै छन्, मान्छेहरूमा जागरुकता आएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो बढी आएको भन्ने देखिन्छ। तर अझै पनि गाउँघरमा जाँदाखेरि मैले आजभन्दा 2-3 वर्ष अगाडि एउटा अध्ययन गरेको थिएँ। यसमा चाहिँ त्यहाँ गाउँका अलिकता होइन त्यो राजनीतिक नेताहरू, स्कुलको शिक्षकहरूले के भन्नुभयो भने अझै पनि 20 देखि 25% मात्रै कुराहरू चाहिँ बाहिर आउँछन्, अरू कुराहरू चाहिँ गाउँघरमा आफै मिलाउँछन् कि लुकाउँछन् भनेर भन्नुभएको छ।
पछिल्लो 4 वर्षमा करिब 4500 महिला बलात्कारको शिकार भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। बलात्कारका घटना बढ्दो छ। यो वर्ष 30% बढेको छ।
हामीसँग यो वर्ष 1480 जबरजस्ती करणीका मुद्दाहरू दर्ता भएका छन्। 5 वर्षको डाटा हेर्ने हो भने 8देखि 12% दरले प्रत्येक वर्ष जबरजस्ती करणीका मुद्दाहरूको दर्ता सङ्ख्या चाहिँ बढेको नै देखिन्छ। त्यसकारण यो इन्क्रिजिङ ट्रेन्ड चाहिँ विगतदेखि नै थियो, तर यो वर्ष चाहिँ अलि पहिलाको भन्दा अनुपातमा बढी बढेको देखियो।
विगतमा पनि बलात्कारका घटना हुने गर्थ्यो, तर इज्जत जोगाउन भन्दै त्यो छुपाइन्थ्यो। पछिल्लो समय भने घटना सार्वजनिक हुने क्रम बढेको छ। बलात्कारपछि हुने हत्याका घटना त सार्वजनिक हुने नै भयो।
अहिले सङ्ख्याको हिसाबले, नम्बरको हिसाबले हेर्ने हो भने त्यो बलात्कारको जुन घटना छ, त्यो पुलिसमा दर्ता भएका घटनाहरूलाई हेर्दाखेरि चाहिँ नि खासै त्यस्तो धेरै उसमा चाहिँ आएको होइन, तर हाइलाइट चाहिँ धेरै भएको मिडियाहरूले, न्युज पेपरमा होइन, यो चाहिँ नि संवेदनशीलता बढ्दै गयो। त्यसपछि त्यो घटनाहरूलाई चाहिँ नि एउटा समाजकै लागि चाहिँ नि च्यालेन्जेस भयो होइन, चुनौतीपूर्ण छ नि त। त्यसले गर्दाखेरि अहिले आवाज चाहिँ बढ्ता उठेको।
यौन प्राकृतिक आवश्यकता हो, तर यौनका लागि बलात्कारसम्म गर्नु चाहिँ राक्षसी शैली हो।
जाहेरी दिँदाखेरि ती कुराहरू सबै लोप गराउन खोजिएको हुन्छ। त्यस पछाडि अब ती प्रमाणहरू लोप गराउने, जाहेरी ढिलो दिने गर्दाखेरि चाहिँ अदालतसम्म आइपुग्दा सबै प्रमाणहरू नष्ट हुन्छन् र त्यसमा पनि पीडितलाई चाहिँ होस्टाइल बनाइन्छ, बयान फेर्न लगाइन्छ है। अनि त्यसपछि उसले अर्को कुरा के छ भने यो सहमति हुन्जेल चाहिँ एउटा रिलेसन भन्ने, सहमति बिग्रिएपछि रेप भन्ने कुराहरूको जस्ता यो डिफेन्स लयरहरूले जुन अदालतमा गर्ने बहसले श्रीमानहरू पनि अब त्यो पीडकलाई चाहिँ उन्मुक्ति दिएको पाएको हुनाले ओहो हामी त यो बलात्कार जस्तो जघन्य अपराधबाट पनि उन्मुक्ति पाउँदा रहेछौँ भनेपछि हामीले समाजमा जे गरे पनि हुन्छ, जसलाई बलात्कार गरे पनि हुन्छ, जसलाई रेप गरे पनि हुन्छ भन्ने जुन किसिमको एउटा कन्सेप्ट छ।
महिलाहरू बलात्कारमा पर्नुका धेरै कारणहरू छन्। सामाजिक मूल्य मान्यता, पुरुषले शक्ति देखाउनेदेखि हाम्रा कानुन अनि न्याय सम्पादनमा पनि समस्या छ।
हो दर्शकवृन्द, बलात्कार रोक्न संवैधानिक र कानुनी प्रबन्ध नभएको होइन, तर तिनको प्रभावकारी कार्यान्वयन अहिले खड्किएको विषय हो। त्यसैले त बाबुबाट छोरी, कार्यालयमा हाकिमबाट महिला कर्मचारी या अनेक अनेक हिसाबले महिला बलात्कृत हुँदैछन्। अहिले इज्जत र प्रतिष्ठाको डरले घटना लुकाउँछन्। घटना सार्वजनिक नै भए पनि अदालतले समयमा मुद्दा फैसला गर्दै गर्दैन। दर्शकवृन्द, घर परिवारदेखि समाजको सहयोग पीडितलाई रहँदैन। दर्शकवृन्द, त्यसैले बलात्कारमा परेका महिलाहरू दीर्घकालीन असरहरू देखिन थालिएको छ। बाँकी अलगधारको यो रिपोर्टमा देखियो पात्र र प्रवृत्तिको कमजोरी, बलात्कार न्यूनीकरण उपाय खोजी।
बलात्कार जघन्य अपराध हो, तर यही काम बढिरहेको छ। जघन्य अपराध न्यूनीकरण गर्न कानुनी उपायहरू पनि खोजिँदैछ। भदौ 1 गतेदेखि लागू भएको मुलुकी देवानी संहिता ऐन 2074ले कानुनी उपचार लिने बाटो अझ सहज बनाएको छ। 10 वर्षभन्दा कम उमेरको बालिकालाई जबरजस्ती करणी गरेमा 16देखि 20 वर्षसम्म जेल सजाय तोकिएको छ। यस्तै 10देखि 14 वर्षभन्दा कम उमेरकी बालिका करणी गरे 14देखि 16 वर्षसम्म जेल सजाय तोकिएको छ। यता 14देखि 16 वर्षभन्दा कम उमेरकी बालिका करणी गरेमा 12देखि 14 वर्ष जेल, 16देखि 18 वर्षभन्दा कम उमेरकी महिला भए 10देखि 12 वर्ष जेल, 18 वर्षभन्दा बढीको महिला करणी गरेमा 7देखि 10 वर्षसम्म जेल सजायको व्यवस्था ऐनमा गरिएको छ। यस्तै पतिले पत्नीलाई करणी गरेमा 5 वर्षसम्म जेल सजाय हुने भनी व्यवस्था गरिएको छ।
घटना हुनुभन्दा अगाडि कोही सचेत हुँदैनन्। घटना भइसकेपछि यसलाई ढाकछोप गर्ने वा यसलाई मेलमिलाप गरेर आउने वा यसलाई चाहिँ बढ्न नदिने हिसाबले विभिन्न पक्षहरू लागिरहेका हुन्छन्, जसले गर्दा प्रहरी लगायतका अनुसन्धान पक्ष यसमा फितलो भएको अवस्था पनि छ र समयमा अलिक कडा निर्णय गरेर दण्ड जरिवानाको प्रावधानलाई अलिकति प्रभावकारी बनाउनु पर्ने जरुरी छ।
तलदेखि जुन प्रहरीमा जुन जाहेरी दिन्छ त्यहाँदेखि नै चलखेल हुन सुरु हुन्छ, किनभने प्रहरीलाई पनि त्यहाँ पहिले नै गएर पीडकले अब त्यहाँ अनेक किसिमको अब प्रलोभनमा पार्ने, अब त्यहाँ प्रमाणहरू लोप गराउन खोज्ने, अब सबै कुराहरूले गर्दा त्यहाँ बयान जुन दिइन्छ प्रहरीमा त्यो अलिक फितलो हुन्छ र त्यो अदालतमा आउँछ र अदालतमा आउँदाखेरि सरकारी वकिलले जुन उठाउने जुन अभियोग हुन्छ त्यो पनि अलिक कमजोरै गनाएर लगिएको हुन्छ र सबै तहका मान्छेहरूबाट नै कमजोरी भएको कारणले र म यस्तो कमजोर, यस्तो जघन्य अपराध गर्दा पनि म बच्न सक्दो रहेछु, म सेफ हुन सक्दो रहेछु भनेर सबै राजनैतिक दलका नेताहरूदेखि लिएर तल प्रहरी, सरकारी वकिल, लयर, यो सबैको कारणले गर्दा पनि यो रेप दिन प्रतिदिन बढेको छ।
कानुनहरू महिला मैत्री भएका छन्, महिलाको अधिकार र मुद्दाहरू संविधानमा पनि स्थापित भइरहेका छन्। सामूहिक करणी गरेमा वा 6 महिनाभन्दा बढीको गर्भवती महिला, अपाङ्ग अशक्त महिला वा हात हतियार देखाएर करणी गरेमा 5 वर्ष कैद हुने व्यवस्था कानुनले गरेको छ। तर पनि राजनीतिक शक्तिको आडमा अपराधीहरू उम्किरहेका छन्।
त्यो आफ्नो चिनेको मान्छेहरू होइन लाई चाहिँ अपराध गरे पनि बलात्कार गरे पनि ऊ नगर्ने। त्यसै कारणले गर्दाखेरि त कतिजना डाक्टरहरूले आफ्नो बिरामीलाई बलात्कार गरेका छन्, अफिसका मान्छेहरूले आफूभन्दा सानो अब पिउन होइन काम गर्ने अफिसमा सफाइ गर्ने महिलाहरूलाई बलात्कार गरेका छन्, उनीहरू त सबै सजिलैसँग छुट्छन् नि। कतिजना एकदम सरकारी इन्जिनियर मान्छेहरूले चाहिँ आफ्नो घरमा बस्ने मान्छेलाई बलात्कार गरेका छन्, उनीहरू चाहिँ 1 करोड रुपियाँ दिएर छुटेका छन् भन्ने कुराहरू कति सुनिन्छ, थाहा छ हामीलाई होइन। भनेपछि यो कसरी कोही बलात्कार गर्ने मान्छे कसरी चाहिँ पैसा दिएर छुट्छ भनेपछि यो त पक्कै पनि राजनीतिक नेताहरूको बलमाथि नेताहरूले चाहिँ यो समस्यालाई समाधान गर्छु नभनिकन र प्रहरीलाई राम्रोसँग प्रहरीले चाहिँ यो अपराधलाई चाहिँ पत्ता लगाउँछु, अपराधीलाई चाहिँ अदालतमा जान्छु नभनिकन र अपराध अदालतमा जब यो समस्या जान्छ अनि अपराध अदालतले चाहिँ अपराधीलाई चाहिँ नछोड्यो भने यो समस्यामा चाहिँ कम आउन सक्ने सम्भावना चाहिँ छ।
आज पनि बाबुबाट छोरी, कार्यालयमा हाकिमबाट महिला कर्मचारी या अनेक अनेक हिसाबले महिलाहरू बलात्कारको शिकारमा परिरहेका छन्। इज्जत र प्रतिष्ठाको डरले घटना लुकाउँदा महिलाहरू मुख बन्द गरेर बस्न बाध्य छन्। अदालतले समयमा मुद्दा फैसला र घर परिवारदेखि समाजले सहयोग नगर्दा महिलाहरू प्रताडित छन्। यसले दीर्घकालीन असरहरू पनि देखाएका छन्।
इभन पेरेन्ट्सले बुझिदिनुहुन्न भने ल है भोलि गएर यो बच्चालाई यस्तो हुन्छ, यस्तो भोलि उसको त लाइफ सुरु हुन्छ, बिहा गरेपछि हस्बेन्डलाई ट्रस्ट गर्दैन हेर्नुहोस् होइन, त्यो ट्रस्ट इस्यु त आइरहेको हुन्छ। अनि त्यो जुन रेप भएको त फ्ल्यासब्याक हुन्छ, अनि उसलाई त्यो पनि एभ्री रिलेसन पनि उसलाई चाहिँ टर्चर हुन्छ होइन, रेप जस्तै फिलिङ भइरहेको हुन्छ। अनि यो ऊ त मान्छे मात्रै हुन्छ भनिहालेँ मैले, साइकोलोजिकली ऊ त केही पनि हुँदैन।
कानुनमा आमा छोरा वा बाबु छोरीको करणीमा जन्मकैद तथा हाडनाता करणीमा फरक फरक सजायमा 1 वर्षदेखि 10 वर्षसम्म जेल सजाय र 30,000देखि 60,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। कानुनी रूपमा यो प्रबन्ध बेठिक होइन, तर मूल समस्या यसको कार्यान्वयनमा हो र सामाजिक सञ्जालको दुरुपयोग, पोर्नोग्राफी जस्ता वेबसाइटहरूको प्रयोग अनि यी विषयमा अभिभावकहरूको बेवास्ताले पनि बलात्कारको घटना वृद्धि हुँदै गएको हो।
हो दर्शकवृन्द, भनिन्छ justice delay is justice deny, अर्थात् ढिलो न्याय भनेको न्याय नदिनु बराबर हो। बलात्कृत महिलाले न्याय पाउने हकमा यही भइरहेको छ, अर्थात् न्याय ढिलो हुँदा न्याय नभएको जस्तो देखिएको छ अहिले। अदालतले ढिलो फैसला गरेकै कारण लामो समय पीडामा छटपटिनु पर्ने स्थितिको अन्त्यका लागि 2066 साल साउन 28 गते सर्वोच्च अदालतले फास्ट ट्र्याक कोर्ट अर्थात् छिटो छरितो न्याय दिलाउन द्रुत अदालत स्थापना गर्न परमादेश आदेश जारी गरेको थियो। 10 वर्ष बित्यो, त्यस्तो अदालत गठन समेत हुन सकेन। दर्शकवृन्द, बाँकी अलगधारको यो रिपोर्टमा। बलात्कार विश्वव्यापी समस्या, नेपालमा न्यायमा विलम्ब।
भनिन्छ जस्टिस डिले जस्टिस डिनाई, अर्थात् ढिलो न्याय भनेको न्याय नदिनु बराबर हो। महिलाहरूमाथि हुने शारीरिक आक्रमण कम गर्न 2066 साल साउन 28 गते सर्वोच्च अदालतले फास्ट ट्र्याक कोर्ट अर्थात् छिटो छरितो न्याय दिलाउन द्रुत अदालत स्थापना गर्न परमादेश जारी गरेको थियो। आदेश जारी भएको 10 वर्ष हुन लाग्यो। महिला असुरक्षा बढ्दैछ। यो फास्ट ट्र्याक कोर्ट कहिले गठन हुने हो अत्तो पत्तो छैन।
बलात्कारपछि हत्या गरेको मान्छेलाई सिधै उसको त हत्या नै गरिसक्यो नि, म सिधै फाँसी दिइदिए पनि म त राम्रो मान्ने थिएँ। त्यस्तो हत्यारो चाहिँ बच्नै नबचोस्। त्यो चाहिँ त्यस्तो हत्या गर्ने मान्छेलाई बचाएपछि फेरि अर्को मान्छेलाई पनि अझ आँट आउँछ, अर्कोले पनि त्यस्तै गर्न खोज्छ।
बलात्कारीलाई फाँसी दिनुपर्ने माग पनि त्यत्तिकै मात्रामा उठिरहेको छ। महिलाहरूले अर्धनग्न भएर विरोध गरिरहेका छन्। महिलाहरू देशको उच्च तहमा नपुगेका पनि होइनन्। अहिले राष्ट्रपति पनि महिला हुनुहुन्छ। प्रधान न्यायाधीश र सभामुख पनि महिलाहरू नभएका होइनन्, तर समस्यामा तिनको ध्यान गएन वा केही उपाय चलेन। स्थिति जस्ताको त्यस्तै छ।
इन्डियामा बलात्कारीलाई मृत्युदण्ड दिने जुन कानुन छ एकदमै ठिक छ। यो जघन्य अपराध मध्येको एकदमै गम्भीर अपराध हो यो रेप केस। र यसमा नेपालमा पनि के हुनुपर्छ भने बलात्कारीलाई फाँसीको सजाय दिनुपर्दछ, मृत्युदण्ड नै दिनुपर्दछ। एउटा बाटोमा हिँडिरहेको किशोरीहरू असुरक्षित छन्, वृद्ध 80 वर्षको एउटा आमा चाहिँ असुरक्षित हुनुहुन्छ, युवा अवस्थाका महिलाहरूलाई त्यस्तिकै यौनजन्य दुर्व्यवहारहरू छ बाटोमा सार्वजनिक स्थलमा हिँड्दाखेरि। र विशेष गरेर यो कानुनमा चाहिँ स्ट्रिक्ट नभएको कारणले पनि यो धेरै यस्ता घटनाहरू घटिरहेका छन्।
महिला बलात्कारको भयावह स्थिति रोक्न के गर्ने भनेर सम्बन्धित निकाय चिन्तित जस्तो देखिन्छ। प्रहरी जनचेतना जगाउनु पर्ने ठान्छ।
महिला तथा बालबालिकाहरूको विरुद्धमा हुने सबै हिंसालाई उसले शून्य सहनशीलताको हिसाबले नै लिएको छ र सबैलाई कानुनी कटघरामा ल्याउन खोजिरहेछ। यसले 1-2 वर्ष तत्काल बढेको देखिन सक्छ, तर आगामी वर्षहरूमा यो सङ्ख्या घट्न सक्छ। यसमा हामीले यदि जनचेतनामूलक कार्यक्रम अख्तियार गर्ने हो भने पनि यो अन्य अपराधमा गरिने भन्दा विशिष्ट प्रकारको हुनुपर्छ र यसलाई त्यसरी नै लिनुपर्छ।
यो मामिलामा राष्ट्रिय महिला आयोग पनि चिन्तित नै देखिन्छ।
हामीले वास्तवमा नीति निर्माण कानुनमा संशोधन गर्ने दायित्व छ, त्यसको लागि अध्ययन अनुसन्धान छलफल गरेर सरकारलाई सुझाव दिनुपर्ने हुन्छ। अहिलेको जुन प्रवृत्ति छ त्यसको राम्रोसँग अनुगमन विश्लेषण गरेर यो कारणले यो भइरहेछ, यसमा यो नीति, यो कानुन, यो व्यवस्थापन ल्याउनु पर्ने अवस्था छ, त्यसको काम गर्नुपर्छ।
समयमै मुद्दा किनारा नलाग्दा धेरै पीडितहरूको मृत्यु भए पश्चात मात्र मुद्दा टुङ्गो लाग्ने गरेको छ। कति पीडितहरूले मुद्दा बिचैमा छाड्ने, कतिले मुद्दा फैसला नहुँदा आत्महत्या गर्ने, बयान फेर्ने, मुद्दा फिर्ता लिने जस्ता कार्य गरेको पाइन्छ। यो झन्झटिलो अदालती प्रक्रियाको परिणाम हो।
आमा बुवाले यस्तो वातावरण बनाउनुपर्छ उसले एकदम सहज तरिकाले आएर भन्न सकोस्, मलाई आज यो टिचरले यस्तो गर्यो, मलाई मेरो छिमेकी दाइले यस्तो गर्यो, मेरो अङ्कलले यस्तो गर्यो है भन्ने वातावरण घरमा बनाउनुपर्छ एक नम्बरमा चाहिँ नि। दोस्रो कुरो चाहिँ नि है अब अभिभावकले नि बुझ्नुपर्छ कि यसको कति लामो असर पर्छ भन्ने बुझेपछि उहाँहरू पनि त्यो सचेत हुनु पऱ्यो, हेर्नु पऱ्यो नि त मेरो टिनेज छोरा के गरेर बसिरहेको छ कोठामा, पोर्नोग्राफी हेरिरहेछ कि है, कसैलाई म्यासेज टेक्स्ट गर्दैछ कि त मेसेन्जरमा पो इन्भल्भ भएको छ कि, गलत शब्दहरू युज गर्दैछ कि, हेर्नुपर्छ, वाच गर्नुपर्छ। छोरी गएको छ, कहाँ गयो, कोसित गयो होइन, यो जानु अगाडि प्रिकसनहरू लिने, अलर्ट गराउनेलाई यस्तो यस्तो भने यस्तो हुनसक्छ है बताउनु पऱ्यो नि त। अब त्यो बताउने कुरो भन्ने कुरो सबै ढाकछोप छ, अनि त्यो बच्चाहरूले कसरी सिक्छ? न स्कुलमा छ न घरमा छ, हेर्नुहोस् है त।
बलात्कार नेपालको मात्र समस्या भने होइन। छिमेकी भारत होस् या विकसित अमेरिकामा पनि यो समस्या देखिएको छ। चर्चका फादरहरूद्वारा महिलाहरू बलात्कृत भएका खबरहरू आइरहेका छन्। ऐना फुटेपछि फेभिकलले टालेर टालिँदैन भने जस्तै घटना भए पश्चात गरिने कारबाहीले क्षतिलाई पूर्ण रूपले पूर्ति गर्न सक्दैन। त्यसकारण अपराध हुन नदिनतर्फ ध्यान र शिक्षा दिन जरुरी देखिन्छ। अभिभावकले आफ्ना बालबालिकालाई यौन शिक्षा दिनुपर्दछ। विद्यालयले पनि सचेत पार्नुपर्दछ। संचार जगत र सामाजिक सञ्जालहरूमा पनि यसबारे बहस हुन जरुरी देखिन्छ। अन्यथा महिला बलात्कारको कहाली लाग्दो घटनाको संख्या थपिरहनेछन्। कानुनदेखि अन्य अस्त्रहरूले मात्र समस्या समाधान हुने अवस्था छैन।
हो दर्शकवृन्द, बलात्कारीलाई फाँसी दिनुपर्ने माग यदाकदा अहिले सुनिन थालेको छ। महिलाहरूले अर्धनग्न भएर बलात्कारको विरोध गरिरहेका छन्। अहिले महिलाहरू सडकबाट चिच्याइरहेको बेला महिला नै देशको अहिले राष्ट्रपति हुनुहुन्छ र प्रधान न्यायाधीश र सभामुख समेत महिला नै भइसकेको यो देश हो र पनि महिला हिंसा र बलात्कारको पारो आश्चर्यको विषय बनेको छ अहिले। अत बालबालिकालाई नै बलात्कार जघन्य अपराध हो, यो कानुन त दण्डनीय छ भनेर शिक्षा दिनुपर्छ। बलात्कारबाट आउन सक्ने दुष्परिणाम बुझाउन सक्नुपर्छ। बलात्कार रोक्न घरैबाट शिक्षा सुरु भयो भने मात्र सचेत नागरिकले बलात्कार हुँदा कानुनी उपचार खोज्न सक्छ र अदालतलाई समेत समयमै न्याय दिने बनाउन खबरदारी गर्न सक्छ। दर्शकवृन्द, बलात्कार रोक्ने उपाय भनेकै यही नै हो। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी कञ्चनपुरबाट दुर्गा उपाध्यायको सहयोगमा हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। हो दर्शकवृन्द, यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि यहाँहरू हामीलाई मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdharimagechannels@gmail.com। यदि यहाँहरू हामीलाई फेसबुक र मा पनि सल्लाह दिन सक्नुहुनेछ दर्शकवृन्द। त्यसै गरी ट्विटरमा पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ दर्शकवृन्द। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।